तर मलाई अब फेरि डर के हो भने अब ह्युमरस कुराहरू धेरै हाल्यो भने फिल्मको स्टोरी गायब हुने सम्भावना हुन्छ। यो फिल्ममा पहिलो साइन गर्ने कलाकार नै सुरक्षा पन्त हो।
कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ।
ट्रेलरबाट चाहिँ हामीले एक किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर।
गोपीले चाहिँ दिपेन्द्र लामा र मलाई चाहिँ खोज्या हो जस्तो लाग्छ।
फाइल पल्टाइ हेर्दाखेरि 10 वर्ष कट्या भए हामीले नाम पाउँथ्यौँ, 10 वर्ष पनि कटेको रहेनछ होइन।
अब खोल्दा केही फरक पर्दैन। हाम्रो गाईको नाम चाहिँ गौरी राख्ने, क्यारेक्टरको नाम चाहिँ पहिले नै चाहिँ अरू अरू नै केही हुन्छ भन्ने हामीले सोचेका थियौँ।
तपाईँहरू सबैजनालाई नमस्कार। यसरी माया गरेर आइदिनु भएको छ। त्यस्तो मैले खासै भन्नुपर्ने कुरा त केही पनि छैन।
म फोटो खिच्छु, सोधेर गर्नु एकैछिन।
तपाईँहरूले ट्रेलरमा देखिसक्नु नै भएको छ। सबैभन्दा पहिलो कुरा त विपिन दाईसँग काम गर्न पाएँ अनि मलाई त्यही नै एकदमै खुसी लागेको छ, राम्रो लागेको छ। एकदमै कम्फर्टेबलसँग काम गरेँ। दिपेन्द्र दाई मेरो पहिलो डिरेक्टर अनि सेकेन्ड फिल्म फेरि मलाई विश्वास गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि वर्षाजी, हाम्रो सुरक्षाजी, सबै टिमलाई धेरै धेरै धन्यवाद। म त्यस्तो खासै केही पनि भन्नु छैन। अब ट्रेलर हेरिसक्नु भएको छ, अब तपाईँहरूको हातमा हो, कसरी लिनुहुन्छ, कस्तो लाग्यो। Thank you so much.
आज यो कार्यक्रममा आइदिनु भएकोमा सबै पत्रकार साथीहरू र अरू फिल्मकर्मीहरूलाई मेरो आभार। यो फिल्मको ट्रेलर भनेको चाहिँ अब कस्तो भने 2 घन्टा 20 मिनटको ट्रेलरलाई, फिल्मलाई 3 मिनटको एउटा क्लिप्समा प्रस्तुत गर्नु चाहिँ एकदमै गाह्रो काम हो। यो ट्रेलर तयार गर्दै गर्दाखेरि धेरैले मलाई सल्लाह चाहिँ के दिन्थ्यो भने दर्शक धेरै तान्नको लागि अलिकति यो कमेडी टाइपको ह्युमरस डायलगहरू धेरै हाल्नु भनेर चाहिँ मलाई चाहिँ त्यस्तो खालको त्यसको सजेसन गर्थे। तर मलाई अब फेरि डर के हो भने अब ह्युमरस कुराहरू धेरै हाल्यो भने फिल्मको स्टोरी गायब हुने सम्भावना हुन्छ। फिल्मको स्टोरी पनि त्यहाँ चाहिँ झल्किनु पऱ्यो ट्रेलरमा। अर्को कुरा फेरि फिल्मको त्यो स्टोरीको सस्पेन्सलाई पनि मेन्टेन गर्नु पऱ्यो। सबै कुरा ट्रेलरमा आयो भने मान्छेले फेरि हलमा गएर हेर्ने चाहिँ के भन्ने खालको चाहिँ प्रश्न आउन सक्ने हुनाले यो ट्रेलर बनाउने काम एकदमै गाह्रो हो। यो अब फ्यामिली ड्रामा एउटा स्ट्रगलको कथा भएको ट्रेलर भएको हुनाले अब यसमा एक्सन फिल्म जस्तो अथवा म्युजिकल फिल्म जस्तो अलिकति छोटो बनाउन सकिने खालको अवस्था पनि थिएन। त्यही भएर हामीले यसलाई 3 मिनटको बनायौँ। यो ट्रेलर भने चाहिँ मेरो विचारमा एउटा जस्तो हामीले भात पकाउँदाखेरि दुई तिनवटा सिटा छान्दाखेरि पाक्यो कि पाकेन भन्ने थाहा पाए जस्तै यो पनि तपाईँहरूले चाहिँ त्यसै गरी अब यो फिल्म चाहिँ कस्तो बन्यो होला भन्ने खालको एक किसिमको झल्को चाहिँ तपाईँहरूले पाउनुभयो होला भन्ने मेरो विश्वास छ। भोलि अब अहिले युट्युबमा रिलिज हुन्छ, त्यहाँ पनि दर्शकहरूले अवश्य पनि त्यो थाहा पाउनुहुनेछ। यो फिल्ममा अब धेरै जसो अब यो बिपिन कार्कीले एकदमै मैले सोचेभन्दा राम्रो काम गरिदिनु भएको छ। बिपिन कार्कीले छोटो समयमा पनि त्यो मलाई एकदमै म सन्तुष्ट छु त्यो कुरामा। त्यसै गरी वर्षा राउत पनि लास्ट आवरमा आएर फिल्ममा जोडिनु भएको हो होइन, उहाँको पनि कामप्रति म एकदमै खुसी नै छु। त्यसपछि सबैभन्दा सुरुदेखि आबद्ध यो टिममा सुरक्षा पन्त, यो फिल्ममा पहिलो साइन गर्ने कलाकार नै सुरक्षा पन्त हो। उहाँको पनि यसमा चाहिँ धेरै राम्रो अभिनय छ। मैले चाहिँ अब अहिलेसम्म उहाँको फिल्म हेरेको मध्येमा यही फिल्म चाहिँ उहाँको राम्रो अभिनय भएको चाहिँ हुन्छ कि भन्ने जस्तो मलाई लागेको छ। अनि त्यसपछि अब अङ्कित खड्का पनि घामपानी फिल्मलाई त्यो एउटा स्तरको बनाउनुमा चाहिँ अङ्कित खड्का पनि ठुलो योगदान थियो। त्यसै गरी यो फिल्म, यो ट्रेलरमा अब यो फिल्ममा यो कस्तो भने यसको विषयवस्तु अब गाई पालनमा लागिरहेको एउटा युवामाथि फिल्म बनाउने भनेर भन्दाखेरि मैले अब दुई चारजना निर्माताहरूसँग मैले यो प्रपोजल लाँदाखेरि धेरैले चाहिँ अब यस्तो विषयमा फिल्म बनाएर चाहिँ पैसा कमाउन सकिँदैन होला भन्ने खालको चाहिँ प्रतिक्रियाहरू पाएको थियो। त्यही भएर उहाँहरूले लगानी गर्नु भएन। पछि मणिपर्णा केसीजी आउनुभयो, उहाँले ठिक छ तपाईँहरूको आइडिया मलाई एकदमै मन पऱ्यो, यसमा काम गरौँ, मलाई यो फिल्मबाट नाफा घाटाको कुनै ठुलो त्यस्तो चिन्ता छैन, तर खालि के भने एउटा स्मरणयोग्य फिल्म चाहिँ बनोस् भन्ने खालको चाहिँ उहाँको आग्रह थियो। त्यसअनुसार नै हामीले काम सुरु गरेका हौँ।
अब फिल्मले पैसा नकमाए पनि ठिक छ भनेर उहाँले भन्नुभएको छ। अब कमायो भने मेरो लागि राम्रो हुन्छ त्यो चाहिँ। अनि त्यस्तै अब लेखक सामीपति तिमिल्सिनाको पनि यसमा रोल छ यो फिल्म बन्नुमा। अनि कार्यकारी निर्माता श्रीधर पौडेल, अरू धेरैको नाम म यहाँ लिएर चाहिँ समय फाल्न चाहन्न। तर यो ट्रेलरमा साउन्डमा एकदमै राम्रोसँग काम गर्नुभएको छ उत्तम नेपाली भन्ने उहाँले चाहिँ सुरुदेखि नै अघि एक घन्टा अगाडिसम्म पनि साउन्डमा उहाँले काम गर्नुभएको थियो। यो युट्युबमा यो नेपाली फिल्मको पहिलो ट्रेलर हो यो। तपाईँहरूले चाहिँ हेडफोन लगाएर सुन्नुभयो भने यसमा 3D sound आउँछ युट्युबमा पनि। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु।
यहाँहरू यो ट्रेलर लन्च कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, उपस्थित सबैजनालाई। गोपीमा चाहिँ म भने जस्तै लास्टमा जोडिन पुगेँ अनि एक्कासी अलिकति हतार हतार नै भयो, यस्तो त भन्नु नमिल्ने हो, तर पनि एक लेभलको काम सन्तुष्ट चाहिँ भएको छौँ हामी, होइन? दाइले पनि भनिहाल्नुभयो, हामी टिमै, अब यो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। दिपेन दाईको डिरेक्सनमा भनौँ न, शैलेन दाई, अरू सबै हाम्रो यो टिम होइन, सामीको दाईको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ। र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु है। हस्, धन्यवाद।
वर्षाजी,
नमस्ते सबैजनालाई। नमस्ते। अब मैले भन्नुपर्ने केही छ जस्तो लाग्दैन। त्यहाँबाट यहाँसम्म आइन्जेलसम्म धेरैजनाले धेरै कुरा भनिसक्नुभयो होइन। त्यही हो, अब यो टिममा काम गर्दाखेरि एकदमै खुसी लागेको छ, एकदमै राम्रो काम गरिएको छ जस्तो लाग्छ मलाई। यो स्क्रिप्ट जुन बेला मलाई आएको थियो त्यतिखेर धेरै कन्ट्रोभर्सिजहरू भइरहेको थियो र मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन। र अझै पनि I'm really expecting कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, जति मैले स्क्रिप्ट मन पराएको थिएँ। र ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ र ट्रेलर पनि मलाई एकदमै धेरै मन पऱ्यो। राम्रोसँग त हेर्न पाएन यहाँ अगाडि बसेर, तर तपाईँहरूलाई एकदमै मन पऱ्यो होला। त्यही हो, यहाँ आइदिनु भयो, thank you so much.
सुरक्षाजी।
सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ कि काम गर्न, जब मौलिक सन्देश बोकेको, विशेष गरी यस्तै यस्तै इस्युजहरूलाई उठाएको कथा सुन्ने बित्तिकै चाहिँ मैले काम गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लोभ चाहिँ सबैलाई हुन्छ। म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो कुरामा चाहिँ, मलाई त्यस्तो लाग्छ है। सो जसरी आउँछ मलाई इन्भल्भ हुन चाहिँ एक किसिमको आतुर भइ नै हाल्छ। एकदम खुसी लागेको थियो। पहिलोपटक दिपेन्द्रजीले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो क्यारेक्टरमा मैले तपाईँलाई देखेँ भनेर जुन सेन्टेन्स युज गर्नुभएको थियो त्यो मेरो लागि एउटा अचिभमेन्ट जस्तो लाग्छ। एकदम मेहनतका साथ काम गरिएको छ। ट्रेलरबाट चाहिँ हामीले एक किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर। अब पुरा फिल्म नहेरेसम्म केही पनि भन्न सकिँदैन। सो thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद। हामी एकदमै कोअपरेसन गरेर नै एकअर्काको साथ र सहयोगले नै अगाडि बढेर काम गऱ्यौँ। र स्पेसली पर्दा पछाडिको पनि धेरैजना मान्छेहरू हुनुहुन्छ, क्यामेरा पर्सनदेखि लिएर हाम्रो शङ्कर दाईदेखि लिएर प्रोडक्सन टिमदेखि लिएर फुड, एभ्रिथिङ सबैको नामै लिन सकिँदैन है, तर ओभरअल सबैलाई धेरै धेरै धन्यवाद। जति सक्दो त्यो अलिकति गाह्रो खालको वातावरण भए पनि त्यसलाई सहज बनाउनलाई चाहिँ एकदम मद्दत गरिदिनु भएको छ। सो त्यही हो, thank you very much. यस्तो यस्तो मुभिजहरूलाई पनि एक किसिमको एक लेभलको सपोर्ट चाहिँ हजुरहरूबाट पनि आउनुपर्छ भन्ने आशा चाहिँ राख्न चाहन्छु।
Thank you very much for sharing. ट्रेलरमा चाहिँ कम कम ताली बज्यो है, I know that. हामीलाई जुन प्रकारको फिल्म हेर्ने बानी परेको छ त्योभन्दा बिल्कुलै भिन्न परिवेश, भिन्न कथा थियो गोपीको। त्यो भएको हुनाले हाम्रो आँखालाई अलिक पहिलोचोटिमै त्यति धेरै चाहिँ सुहाउँदैन यो दृश्यहरू होइन। तर हामीहरू सुरुदेखि नै यो चिजमा चाहिँ क्लियर थियौँ, किनभने हामीले अलि आउट अफ ट्र्याक अलि र सब्जेक्ट चाहिँ उठाएको छौँ र त्यसलाई एकचोटि भनी हेरौँ न भनेर भन्ने हाम्रो जुन प्रयास थियो त्यो डेभलपमेन्टको फेजबाट स्क्रिप्टको फेजदेखि यहाँसम्म अहिले ट्रेलरको फेजसम्म आउँदाखेरि चाहिँ हाम्रो टिममा जे जति आबद्ध छौँ मनेदेखि हामी सबै त्यसमा सन्तुष्ट छौँ। भोलि चाहिँ अब बक्स अफिसमा गइसकेपछि, हलमा गइसकेपछि त्यसको रिजल्ट के हुन्छ थाहा छैन होइन, तर स्टिल हामी चाहिँ सन्तुष्ट रहनेछौँ। अनि अर्को कुरा के लाग्छ भने यो गोपीको कुरा गर्दा कहिलेकाहीँ के हुन्छ, हामी लेखक भएको हुनाले कतिपय समयमा हामीले चाहिँ कथाहरू खोजिरहेको हुन्छौँ, कस्तो चाहिँ कथामा फिल्म बनाउने भनेर। अनि कतिपय अवस्थामा चाहिँ कथाले हामीलाई खोजिरहेको हुन्छ कि, र यो गोपी चाहिँ यो कथाले हामीलाई खोजेको दिपेन्द्र लामालाई मलाई भने जस्तो लाग्छ कि, किनभने यो चाहिँ सुरुमा दिपेन दाईले एउटा चाहिँ इनिसिएट गर्नुभयो यस्तो खाले स्वावलम्बनको विषयमा एउटा चाहिँ फिल्म बनाउँ र योलाई चाहिँ गाई पालनलाई चाहिँ यसलाई चाहिँ केन्द्रमा राखौँ भनेर भन्नुभएको थियो होइन। अनि त्यो आइडिया उहाँलाई जसरी आएको छ त्यसको चाहिँ अन्तर्कथा फेरि कुनै दिन दिपेन दाईले भन्नुहोला। त्यो कारणले पनि मलाई के लाग्छ भने यो चाहिँ गोपीले चाहिँ दिपेन्द्र लामा र मलाई चाहिँ खोज्या हो जस्तो लाग्छ लेखक र निर्देशकको रूपमा चाहिँ। अब त्यो भएको हुनाले पनि हामी चाहिँ जुन लेभलको हामीहरूले फिल्म डेलिभर गर्न खोजेका छौँ त्यसमा चाहिँ यहाँहरूको साथ सहयोग रह्यो भने चाहिँ एउटा इन्टरटेनिङ सिनेमा प्लस सन्देश पनि, यसमा सन्देश पनि त्यतिकै छ। यहाँ के अरे ह्युमरको कुरा आइरहेको थियो, कमेडीको कुरा आएको थियो, त्यो पनि छ। तर अब अघि दिपेन दाइले भने जस्तो त्यो कति अटाउने कति नअटाउने फिल्मको मर्मै चाहिँ मर्ला कि भन्ने पिर भएको कारणले गर्दाखेरि पनि हामीले धेरै कुराहरू चाहिँ छोटोमा प्रस्तुत गरेका छौँ।
अनि म र मणि सर बसेका थियौँ। मणि सर र म बस्दाखेरि चाहिँ हामीले स्टोरीमा पहिला मणि सर र मैले सल्लाह गरिसकेपछि मैले के रिसर्च गरेँ भन्दाखेरि दिपेन्द्र लामाले फिल्म थुपार्नका लागि मात्रै फिल्म बनाउँदैन भन्ने एउटा मेरो विश्वास, त्यति विश्वासमा सामी सर हुनुहुन्छ, हामी तिनजना बसेर यो फिल्म बनाए हो। यसमा ठुलो श्रेय मणि सर हुनुहुन्छ, नेपाली फिल्मलाई सधैँ माया गर्नुहुन्छ, रेगुलर दर्शक हो उहाँ, नेपाली फिल्म सबै फिल्महरू हेर्नुहुन्छ। उहाँसँग गएर स्टोरी यस्तो खालको स्टोरी छ भन्दाखेरि चाहिँ उहाँले एकपटकमा हुन्छ भन्नुभएको हो। र अघि पनि मैले भने दिपेन्द्र लामाले बिजनेस वाइज के होला कस्तो होला, तर दिपेन्द्र लामाले फिल्म थप्नका लागि फिल्म बनाउने पत्रकार होइन भन्ने मेरो दिमागमा लागेको भएर हामीले उहाँलाई चुज गरेका हौँ। धन्यवाद।
स्क्रिप्ट सकिसकेको थियो होला, नाम फाइनल गरिसकेको थियो होला, विकास बोर्डमा मनिषा पुग्नु भएको थियो, म त्यो दिन संयोगवश मै पुगेको थिएँ, नाम राख्न सक्नु भएन होइन? प्लिज भनिदिनु होला डिरेक्टर साहब र सामिप्यजी पनि।
विकास बोर्डमा जाँदाखेरि पहिल्यै अर्को फिल्म बनिसकेको छ गौरीबाट, र त्यो फिल्म पनि फाइल पल्टाएर हेर्दाखेरि 10 वर्ष कट्या भए हामीले नाम पाउँथ्यौँ, 10 वर्ष पनि कटेको रहेनछ होइन। त्यही भएर पछि गौरी अर्को सुहाउने नाम गोपी पनि हो भन्ने लागेर गोपी नाम चाहिँ राखेको।
त्यो नाम चेन्ज गरिसकेपछि को अब्स्ट्याकल्सहरू के के थियो क्या? जस्तो गौरी गाईको नाम थियो होला होइन, पछि गोपी भन्दा हिरोको नाम भयो होइन, त्यस्तो होला कि होइन?
अब्स्ट्याकल त धेरै। ल
मैले बुझेको, मेरो बुझाइ।
यो मुख्य मुख्य ठाउँमा यो फरक जहिले पनि ठिक्क भेटिरहेको हुन्छ कि। मणि सर फिल्म दर्ता गर्न भनेर विकास बोर्ड जानुभएको, फरक ठिक्क त्यहीँ रहेछ। अनफर्चुनेटली हामीहरूले त्यो नाम पाएनौँ, गौरी हामीहरूको दिमागमा थियो पहिले चाहिँ। अब खोल्दा केही फरक पर्दैन, हाम्रो गाईको नाम चाहिँ गौरी राख्ने, क्यारेक्टरको नाम चाहिँ पहिले नै चाहिँ अरू अरू नै केही हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर मान्छेलाई सोच्दा के लागोस् भनेदेखि कुनै वुमन सेन्ट्रिक फिल्म रहेछ भनेर भन्ने लागोस्, तर एक्चुअली फिल्म चाहिँ यो गाईमाथि हो भनेर भन्ने कुरा चाहिँ थोरै भए पनि सरप्राइज होस् भनेर भन्ने हाम्रो मनसाय थियो। तर त्यो नभइसकेपछि पछि हामीले मेन क्यारेक्टरको नाम नै गोपी बनाएर उ गरे। तर स्टिल तपाईँहरूले ट्रेलर हेर्नुभयो भने त्यहाँनिर पनि सर्ट एन्ड ट्विस्ट छ होइन। अर्को कुरा चाहिँ चेन्जेसहरूको कुरा चाहिँ अब त्यो ओपन सेक्रेट जस्तै हो होइन। म भाग्यमानी भनौँ कि अभागी चाहिँ लेखक भनौँ होइन, जहिले पनि चाहिँ कास्टिङमा केही न केही लफडा परिरहेको हुन्छ कि मैले लेखेको फिल्ममा होइन। अब यो पनि लास्ट आवरमा हामी सुटिङमा 4 दिन अगाडि हामी चाहिँ अब जानु अगाडि चाहिँ खगनजीले छोड्नुभयो केही क्रिएटिभ डिफ्रेन्सेसको कारणले, जुन कुरा हामीले अघिल्लो प्रेस मिटमा पनि क्लियर गरिसक्यौँ होइन। सेम केस चाहिँ अब हाम्रो वर्षा शिवाकोटीसँग पनि भयो होइन। अब त्यो चेन्जेसहरू अब त्यो अहिले चाहिँ त्यति बेला चाहिँ मलाई अब कति अनफर्चुनेट रहेछु म भने जस्तो लाग्थ्यो। तर अहिले जुन लेभलको काम चाहिँ हाम्रो विपिनबाट भएको छ अनि वर्षाबाट भएको छ, त्यो देख्दाखेरि चाहिँ यो जे हुन्छ राम्रै हुनका लागि हुँदो रहेछ भनेर भन्ने मलाई फिल भएको छ।
यो गाई पालन गर्ने युवाको कथा हो, तर मेरो विचारमा चाहिँ गाई पाल्नेले भन्दा पनि गाई नपाल्नेले चाहिँ हेर्नुपर्छ त्यो फिल्म चाहिँ। त्यही भएर यो चाहिँ अब यस्तो हो, यो चाहिँ अब ट्रेलर बनाउने जस्तो गरे हो है, दुध खाने
नेक्स्टको।
बडा बडा राम्रो क्वेसन गर्नुभयो होइन, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। त्यही भएर नेपाली चलचित्रलाई माया गरौँ, चल्नु पर्यो, म मात्र होइन सबैजना चल्नु पर्यो होइन। अब पैसा कमाउन त हेर्नु सबैको रहर हुन्छ, सबैलाई बिलगेट्स बन्ने मन रहर हो यहाँ भएका सबैजनालाई, मलाई मात्र होइन। तर के गर्ने, अनफर्चुनेट भइँदैन, सबै चल्दिए हुन्थ्यो भन्ने लाग्छ, चल्दिँदैनन्, के गर्ने, यो हाम्रो हातमा होइन। सबै संयोग माथिबाट लेखेको हुन्छ। म धर्ममा विश्वास गर्ने आस्तिक मान्छे, हरेक चिजहरू माथिबाट लेखिएको हुन्छ, त्यसमा विश्वास गर्नुपर्छ, यति हो।
रोल उठाउँदाखेरि तपाईँलाई केही समस्याहरू आइपऱ्यो कि, अथवा जस्तै विदेशबाट फर्किएर गाई पालनमा युवा भन्ने खालको न्युजहरू आइरहेको हुन्छ अथवा गाई पालनमा लाखौँ आम्दानी भन्ने न्युज आइरहेको हुन्छ, कोही कसैसँग मेल खान्छ कि?
मेल चाहिँ खाँदैन, तर अलिअलि त्यस्तै खालको लाइफ स्टाइल भएको पात्रहरू चाहिँ हामीले यहाँ काठमाडौँमा पनि भेट्न सकिन्छ होइन। जस्तो इकोनोमिक्समा के अरे मास्टर्स गरेर त्यहाँ टियुमा पढाउने टिचर चाहिँ बिहान बिहान गाई पाल्ने त्यस्तो पात्रहरू छ, अरू पात्र पनि छन्। अनि रह्यो अर्को कुरा चाहिँ जस्तो यो म अब मेरो अब पुर्ख्यौली धर्म भन्ने हो भने अब म के अरे बुद्धिस्ट हो। अब मैले किन यो हिन्दूको कथा उठाएँ भन्दाखेरि जस्तो तपाईँको चाहिँ अब आमिर खानले पनि महाभारत बनाउने भन्ने हल्ला छ होइन, मुसलमानले महाभारत बनाउने भन्ने पहिलाको त्यो महाभारत भन्ने सिरियलको डायलग पनि मुस्लिम लेखकले लेखाएको हो। त्यो सलिम जावेद भन्ने दुईजना मुस्लिम, उनीहरूले कति हिन्दू कथामा फिल्म बनाए लेखे होइन। त्यस कारणले यो चाहिँ अब एउटा स्रष्टा भइसकेपछि जसमा सबै कम्युनिटीको कथामाथि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो पोस्टर देखेपछि मलाई हाम्रो चाहिँ कवि हुनुहुन्छ नवराज पराजुली, उहाँले मलाई सोध्नु भएको थियो, तिमीहरूले के हो यो चाहिँ हिन्दू धर्मलाई प्रमोट गर्ने गरी फिल्म बनायो क्या हो भनेर उहाँले भन्नुभएको थियो। यो फोरम मैले नवराजलाई त्यहीँ भनिरहेको थिएँ मैले होइन। बाँकी अडियन्सहरूलाई पनि के नआएको छु भनेदेखि हामीले चाहिँ हिन्दू धर्मलाई अथवा गाईको कुरा देखाएर चाहिँ हामीले त्यसरी इन्फ्लुएन्स गर्न खोजेको चाहिँ होइन। विशुद्ध यो एउटा कथा हामीले समात्ने क्रममा त्यो एउटा व्यवसाय चाहिँ अँगालेको एउटा युवाको सङ्घर्षको कथा हामीले प्रस्तुत गर्न खोजेको हो। त्यो धार्मिक रूपमा अथवा अरू कुनै रूपमा पनि यसको चाहिँ कहीँ कतै सम्बन्ध छैन। यो चाहिँ विशुद्ध हामीहरूले फिल्म बनाएको हो, त्यसमा चाहिँ चरित्र मात्रै त्यस्तो हुन गएको।